अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच बहुप्रतीक्षित शिखर बैठक दक्षिण कोरियामा सम्पन्न भएको छ। दुई नेताबीच दक्षिण कोरियाको बुसान एयरपोर्टमा शिखर वार्ता चलिरहँदा सेयर बजारमा देखिएको उछालले चीन अमेरिका मात्र नभई समग्र विश्वमा यी दुई देशको व्यापार युद्धको कति असर छ भन्ने स्पष्ट हुन्छ। दक्षिण कोरियाबाट फर्कँदै गर्दा विमानमा पत्रकारसँगको कुराकानीमा ट्रम्पले चीनसँग व्यापार सम्झौता पूरा भएको र अब हस्ताक्षर हुन बाँकी रहेको समेत बताएका छन्। व्यस्त कार्यतालिकाका कारण बुसान विमानस्थलमा आयोजना गरिएको ट्रम्प र सी बीचको बैठकमा करिब 100 मिनट अर्थात् 1 घण्टा 40 मिनट छलफल भएको थियो। आजको भिडियोमा हामी ट्रम्प र सी बीच 6 वर्षपछि भएको भेटवार्ता, यसका उपलब्धि र अपेक्षाबारे छलफल गर्दैछौँ। ट्रम्प र सी करिब 6 वर्षपछि द्विपक्षीय बैठकका लागि भेट भएका हुन्। यसअघि सन् 2019मा दुई नेताबीच बैठक भएको थियो। दुई नेताले हात मिलाएर एकअर्कालाई अभिवादन गरे। त्यसपछिको द्विपक्षीय वार्तामा दुवै पक्षबाट 7-7 जना प्रतिनिधि सहभागी भएका थिए। अमेरिकाबाट राष्ट्रपति डोनाल्ड ट्रम्पसँगै विदेश मन्त्री मार्को रुबियो, अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रिर, अर्थमन्त्री स्कट बेसेन्ट, वाणिज्य मन्त्री Howard Lutnick, chief of staff Susie Wiles र चीनका लागि अमेरिकी राजदूत डेभिड पर्ड्यू सहभागी थिए भने चीनको पक्षबाट राष्ट्रपति सीसँगै चिफ अफ स्टाफ कै क्यू, विदेश मन्त्री वाङ यी, उपविदेश मन्त्री मा झाङओक्सु, उप प्रधानमन्त्री हे लिफेङ, वाणिज्य मन्त्री वाङ वेन्टाओ र राष्ट्रिय विकास एवं सुधार आयोगका अध्यक्ष झोङ झाङसी सहभागी थिए। शिखर बैठक चलिरहँदा दुई देशबीच व्यापार तनाव कम हुने आशामा सेयर बजारमा समेत हरियाली देखिएको थियो। चीनको मुख्य सेयर बजार साङ्घाई कम्पोजिट इन्डेक्स सुरुवाती गिरावटबाट फर्कँदै 0.2% बढेर 4025 अङ्कमा पुगेको थियो, जुन सन् 2015 पछिको सबैभन्दा उच्च बिन्दु थियो। बैंक बिमादेखि मदिरा कम्पनीको सेयरमा ठूलो वृद्धि देखियो। हङकङको ह्याङस्याङ इन्डेक्स पनि 0.6%ले बढ्यो। ट्रम्पसँगको भेटपछि चीनका राष्ट्रपति सी जिनपिङले चीनको आर्थिक वृद्धिबाट चीन र अमेरिकाबीच सहयोग बढाउने सम्भावना पैदा हुने बताएका छन्। उनले चीन अमेरिकाबीच क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दामा सकारात्मक छलफल जारी राख्नुपर्ने र मिलेर कुनै कदम चाल्दा विश्वका लागि फलदायी बन्ने बताएका छन्। उनले दुवै देश बदलापूर्ण कारबाहीको दुष्चक्रबाट बच्नुपर्ने समेत बताएका छन्। अमेरिकासँगको व्यापार युद्धसँगै चिप्समाथि चीनको ठूलो चासो थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले सीसँगको शिखर बैठकपछि चीन र अमेरिकी चिप्स निर्माता कम्पनी एनभिडिया बीच वार्ता हुने बताएका छन्। उनले अमेरिका फर्कँदै गर्दा चीन अमेरिकामा लगानी बढाउन तयार रहेको उल्लेख समेत गरे। ट्रम्पका अनुसार चिनिया अधिकारीहरू अमेरिकाको अटोमोबाइल र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता क्षेत्रमा ठूलो लगानीले अत्यधिक प्रभावित भएको दावी गरेका छन्। ट्रम्प र सी बीचको लामो शिखर वार्तामा 6वटा मुख्य मुद्दामा छलफल भयो, जसमध्ये प्रमुख मुद्दा व्यापार युद्ध र भन्सार शुल्क थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सी जिनपिङसँगको भेटसँगै चीनमाथि लगाएको भन्सार शुल्क 10% घटाउने घोषणा गरेका छन्। यो सँगै अमेरिकाले चिनिया सामानमाथि लगाएको 57%बाट घटेर अब 47% भन्सार झरेको छ। यसको बदलामा चीनले अमेरिकी सोयाबिन खरिद गर्न सहमति जनाएको छ। अमेरिकाले अहिलेसम्म चीनमाथि केही पटक भन्सार बढाएको छ भने व्यापार वार्तासँगै घटाउने गरेको छ। ट्रम्पको पहिलो कार्यकालमा स्टिलमाथि 19% भन्सार लगाएको थियो भने दोस्रो कार्यकालको सुरुवातसँगै 2 अप्रिल 2025मा 10% बेसलाइन भन्सार लगाएको थियो भने फेन्टेनाइलको कारण भन्दै 20% भन्सार बढाएको थियो। यसबाट औसत रूपमा चीनमाथि 55% भन्सार भएको थियो। अगस्त 2025मा औसत 57%सम्म भन्सार पुगेको थियो, जसलाई ट्रम्पले 10%ले घटाएका हुन्। अमेरिका र चीनबीच लामो समयदेखि व्यापारका केही मुद्दामा विवाद चलिरहेको थियो। चीनले अमेरिकासहित विश्वभर नै रेयर अर्थ मिनरलको निर्यात रोकेको छ, जसको बदलामा ट्रम्पले 100% भन्सार लगाउने घोषणा गरेका थिए। सीसँगको बैठक अघि मात्रै अमेरिकाले यो भन्सार शुल्क हटाएको छ। यस्तै अमेरिका युक्रेन युद्ध अन्त्यका लागि चीनको साथ चाहन्छ। रुसले युक्रेनमाथि हमला गरेदेखि नै चीनले सिधा रूपमा युद्धमा सामेल नभए पनि रुसमाथि चौतर्फी प्रतिबन्ध लागेका बेला चीनले रुसी तेल आयात गरेर उसको अर्थतन्त्रलाई टेवा दिएको थियो। चीन र अमेरिका विश्वका दुई प्रमुख अर्थतन्त्र मात्रै होइनन्, एक अर्काका प्रतिस्पर्धी र सहयोगी पनि हुन्। त्यसैले दुई देशबीच व्यापारिक प्रभुत्वको लडाईँ चलि नै रहने गर्छ। चीन र अमेरिकाबीच चिप्सको उत्पादनदेखि रेयर अर्थ मिनरलसम्म सङ्घर्ष चलिरहेको छ। रेयर अर्थ मिनरलमाथि चीनको नियन्त्रणले अमेरिका सबैभन्दा बढी प्रभावित हुँदै आएको छ। चीनसँग सङ्घर्ष चुलिएसँगै अमेरिकाले अस्ट्रेलिया, मलेसिया र जापानसँग नयाँ सम्झौता गरेको छ, जसमा रेयर अर्थ मिनरलमा चीनको एकाधिकार तोड्ने चाहना अन्तर्निहित थियो। तर रेयर अर्थ मिनरलको क्षेत्रमा चीनसँग प्रतिस्पर्धामा आउन समेत अन्य देशलाई लामो समय लाग्नेछ। त्यसैले रेयर अर्थ मिनरल चीनबाट ल्याउने र अमेरिकाले चिप्सको निर्यातमा लगाएको प्रतिबन्ध हटाउने उपायको खोजीमा ट्रम्प र सी दक्षिण कोरियामा जुटेका हुन्। सिधा रूपमा व्यापार युद्धलाई रोक्ने योजनासहित दुई नेताबीच भेट भए पनि यसले दीर्घकालीन रूपमा दुई देशबीचको तनाव कम गर्ने नयाँ सुरुवातको सङ्केतका रूपमा हेरिएको छ, जसबाट कच्चा पदार्थमाथिको पहुँच, द्विपक्षीय सम्झौतामा देखिएको गतिरोधको अन्त्य र अप्रत्याशित सङ्घर्षको चरण पार गर्दै विश्व व्यापारको नयाँ मार्ग तय हुने विश्वास छ।
शिलापत्र।